चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राम ओली। राम ओली नेकपा एमाले झापाका पुराना कार्यकर्ता, एकजना अग्रज कार्यकर्ता हुनुहुन्छ। आज हामी राम ओलीसँग नेकपा एमाले र नेपाली कांग्रेस बीच सोमबार राति भएको एउटा सम्झौता, अर्थात् नयाँ सरकार बनाउने, दुई पार्टी मिलेर एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर जुन बजारमा राजनैतिक चर्चा छ, बहस छ, र यो सत्य पनि हो। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अलिकति विषय भूमिकामै उठाएँ, बाँकी सबै तपाईँलाई थाहा छँदैछ होइन। यो पछिल्लो समयमा नेपाली कांग्रेस र नेकपा एमाले बीच यो सोमबार राति रातारात एउटा सम्झौता भयो, त्यहाँका शीर्ष नेताहरूले गर्नुभयो। तपाईँ एउटा पुरानो नेकपा एमालेको कार्यकर्ताको हिसाबले तपाईँको मनमा चाहिँ के उठिरहेछ भन्नु त, यो एक खालको सम्झौता, यो सरकार बनाउने सम्झौताका बारेमा?
पहिलो कुरो त नेपालमा चाहिँ यो विभिन्न समयमा चाहिँ यो सरकार फेरबदल हुने, गठबन्धन फेरबदल हुने परिस्थिति देखिएको छ र नेपाली जनताले के बुझे भने, के बुझिरहेछन् भने, भोलि पनि के बुझ्छन् भने चाहिँ यो गठजोडे सरकार र एक दलको बहुमत नभएको अवस्थामा कुन सरकार कतिखेर बन्छ, कुन गठबन्धन कतिखेर टुट्छ, नयाँ गठबन्धन कतिखेर बन्छ, यसको कुनै ग्यारेन्टी छैन। चाहिँ अब यो चाहिँ हिजो अस्ति भर्खर 1.5 महिना पनि भएको छैन, फेरि पुनः पहिला चाहिँ विभिन्न कारणले भत्किएको समीकरण, वामपन्थीहरूसँग नजिक भएका मानिसहरू पार्टीहरू बिचको समीकरण फेरि यो लामो जान्छ भन्ने कुरामा चाहिँ नेपाली समाज त्यति विश्वस्त थिएन पनि, हामीलाई पनि त्यस्तो धेरै विश्वस्तता थिएन पनि। नभन्दै अहिले परिणाम पनि त्यस्तै आयो। तपाईँले भने जस्तै राति मध्यरात 12 बजी रातिको भन्ने कुरा आयो। हामीले पनि पत्रपत्रिका हेरेर जानेर अब माथि केन्द्रमा बस्ने केन्द्रीय कमिटीका नेताहरूलाई त सबै कुरा जानकार रहेन भने हामी तल रहनेहरूले त त्यही चाहिँ फेसबुक मिडियाहरूबाटै सञ्चार माध्यमबाट थाहा पाउने बुझ्ने कुरा हो।
सञ्चार माध्यमबाट थाहा पाउने कुरा भयो।
अब व्यक्तिगत रूपमा मलाई चाहिँ यो घटनापछि कस्तो लाग्यो भन्नुहुन्छ भने पहिलो कुरो चाहिँ अब यो चाहिँ विगतमा जे जे भए पनि जसका जति कमजोरी भए पनि त्यसमा चाहिँ बढी कमजोरी छ मैले देख्दा जान्दा बुझ्दा त चाहिँ हाम्रो प्रचण्ड कमरेडकै अस्थिर मनस्थितिले यो सिर्जना भएको हो। यो पटक पटक सरकार परिवर्तन चाहिँ मैले त्यसरी बुझेको छ। र अहिलेको सरकार जब चाहिँ परिवर्तन यो कङ्ग्रेससँगको गठजोड परिवर्तन बनिसकेपछि अलिक परिपक्व हुनुपर्थ्यो प्रचण्डले, परिपक्व भएर सरकार सञ्चालनमा पनि अलिक परिपक्वता देखाउनु पर्थ्यो। जस्तो बजेटको विषयमा भयो, सरकार सञ्चालन अरू अरू विविध विषयमा भयो, अरू विविध विषयमा चाहिँ मत भिन्नताहरू अलिअलि थोर बहुत आएको हामीले सुनेकै हो, जानेकै हो, बुझेकै हो। तर अब यो चाहिँ अब यिनै कारणले मात्रै सरकार परिवर्तन एक्कासी हुँदा चाहिँ अब हामी सबै आश्चर्य पऱ्यौँ र यसको तथ्य सत्य नजिक पुग्न त अझै पनि सकिएको छैन। हिजो मात्रै नेकपा एमालेको चाहिँ सचिवालयको बैठकले यसमा चाहिँ सबैभन्दा मेन जटिल कारण चाहिँ काङ्ग्रेससँगै फेरि गोप्य रूपमा चाहिँ फेरि यो सरकार गठबन्धन योलाई तोडेर फेरि सर्वदलीय सरकारको नाममा फेरि कङ्ग्रेसलाई ल्याएर अर्को नयाँ सरकार बन्ने सूचना हामीलाई प्राप्त भयो भन्ने चाहिँ जानकारी हिजो आयो। त्यो कति के हो चाहिँ त्यसमा सत्यता छ थाहा छैन। तर अब त्यो कमिटीको मिटिङ बस्नुभन्दा अगाडि नै मेरो आफ्नो चाहिँ प्रतिक्रिया त्यो चाहिँ हिजोको घटना घटिसके चाहिँ यदि यो सरकारमा त्यस्तो परिस्थिति थियो भने, त्यस्तो जटिल परिस्थिति थियो भने पहिलो कुरो त सरकारभित्रै चाहिँ रहेर चाहिँ दलहरूभन्दा पनि अब विशेष गरेर प्रधानमन्त्री पनि नेकपा माओवादी एकता केन्द्रका अध्यक्षसँगै बसेर हाम्रो पार्टीको अध्यक्षले चाहिँ स्पष्ट हामीसँग आएको सूचनाको बारेमा छलफल गर्नु पर्थ्यो।
गठबन्धनमा रहेकै दलहरू बीच भनौँ न।
त्यहाँ चित्त नबुझ्दा, आफ्नो शङ्का मेटिन सक्ने कुनै त्यस्तो आधार नभेटिँदा हिजो यो चाहिँ माओवादी र चाहिँ यो एमालेलाई मिलाउने दुइटै पार्टीका चाहिँ एक खालका साथीहरू नेताहरू हुनुहुन्छ नि त, उहाँहरूसँग त्यो सूचना पुर्याउनु पर्थ्यो। र
यहाँ त कस्तो भयो भने एमालेकै उपाध्यक्ष
म भन्दैछु होइन, अनि नेताहरूका त आफ्नो खालका प्रतिक्रिया आउँछ नि त, ठिकै छ, र त्यहाँ पुर्याउनु पर्थ्यो। त्यो तहबाट चाहिँ एक खालको चाहिँ परिस्थिति के हो बुझिन्थ्यो। अर्को साथै त्यो आएको सूचनाको बारेमा कम्तीमा पनि पार्टीको शीर्षस्थ नेताहरू चाहिँ रहने, अहिले अरू स्थायी कमिटी नभए पनि केन्द्रीय कमिटीको त कुरै नगरौँ, यो बर्खाहरूले त्यो कहाँ छ, र सचिवालयको सम्बन्ध मिटिङ बसेर यो परिस्थिति छ, अब हामी कसरी जाने चाहिँ यस्तो विश्वसनीय चाहिँ सूचना प्राप्त भयो भन्दा त्यता त गहन छलफल हुन्थ्यो। साँच्चै त्यस्तो परिस्थिति बनेको थियो भने चाहिँ अब त्यसलाई कसरी जाने, बा चाहिँ कङ्ग्रेससँगै बसेर चाहिँ सरकारको बारेमा छलफल गर्ने हो कि या चाहिँ यही भइरहेको गठबन्धनमा चाहिँ त्यो गरिएका गतिविधिप्रति चाहिँ आत्मालोचित भएर आइन्दा त्यस्ता कमी कमजोरी नगर्ने प्रतिबद्धतासहित त्यही रहने हो कि भन्ने निष्कर्षमा पुग्नु पर्थ्यो। र नेकपा एमालेको हकमा चाहिँ मिसन 84 के का लागि त मिसन 84 के का लागि, जनताका लागि, देशका लागि, उन्नतिका लागि, प्रगतिको लागि हो भने त भोलि मिसन 84 को लागि त प्रमुख बाधक भनेको, प्रमुख प्रतिद्वन्द्वी भनेको त नेपाली कांग्रेस हो। ऊ कमजोर भएको बेला, ऊ सुस्ताएको बेला, ऊ सुतेको बेला, उसको जनस्तर खस्केको बेला अब उसैलाई बोकेर उसँगसँगै हिँडिसकेपछि त उसलाई मन्दल गरेर उसलाई चाहिँ ओइलाइरहेको अवस्थामा चाहिँ उसलाई बिउजाउने कुरा गरिसकेपछि त्यसको नोक्सान त कालान्तरमा गएर राजनीतिक एमालेलाई भयो पहिलो कुरा।
उसैलाई साथमा लिएर राजनीतिक नोक्सानी त एमालेलाई भयो।
दोस्रो कुरा अब चाहिँ विविध कारणहरूमध्ये एउटा अर्को कारण चाहिँ संविधान संशोधनको कुरा आइरहेछ। हो, अहिलेको चाहिँ यो निर्वाचन प्रणालीमा चाहिँ केही चाहिँ कमजोरी देखियो। अहिले गएर यो प्रयोग गर्दै जाँदा चाहिँ यो निर्वाचन प्रणालीले चाहिँ मान्छेप्रति यो चाहिँ सरकारप्रति भन्दा पनि व्यवस्थाप्रति, नेताप्रति चाहिँ एकदम घृणा, आक्रोश, बदलाव यो देखियो। देखिसकेपछि अब यसमा के गर्न सकिन्छ पुनर्विचार गर्न यो दायित्व त अहिले सरकारमा भएका दलहरूको पनि होला नि त। यही दलमा चाहिँ छलफल गरिनु पर्थ्यो, होइन, गर्नु पर्थ्यो।
सबै दलको बरु छलफल एउटा सर्वदलीय
त्यस पछाडि कङ्ग्रेससँग पनि छलफल गरिनु पर्थ्यो। र अब यहाँ त एक वा दुई दलले त यो संविधान संशोधन गर्न सक्दैन। हाम्रो संवैधानिक प्रावधानै चाहिँ दुईटै चाहिन्छ होला।
बहुमत पुर्याउनु पर्छ।
त्यसको लागि त भोलि माओवादी पनि चाहिएला, अरू पनि चाहिएला, को को चाहिएला चाहिँ। त्यसले गर्दा त्यो पाटोमा चाहिँ सँगसँगै चाहिँ एमाले नै यो प्रस्ताव लिएर यो सरकारमा चाहिँ छलफलको लागि गएको भए के बिग्रिन्थ्यो, होइन?
होइन, यसले चाहिँ सिङ्गो व्यवस्थाप्रति नै नकारात्मक विचारहरू उत्पन्न हुन थाले, सबै मिलेर गरौँ भन्दा त हुन्थ्यो होला नि त।
चाहिँ हो। र यो सरकार होइन पटक पटक 2 महिना, 3 महिना, 5 महिना, 6 महिनामा चाहिँ सरकार परिवर्तन गरिरहँदा चाहिँ यसको नकारात्मक सन्देश गएको छ, गएको छ, गएको छ, जनतापट्टि नैराश्यता छ। एकातिर अहिले मान्छे बाढी पहिरोले मान्छेको घर छैन, बास छैन, घाँस छैन, उसलाई यो सरकार व्यवस्था, यो गणतन्त्र, लोकतन्त्र, जे जे तन्त्र भए पनि त्योभन्दा पनि आफू सुरक्षित हो।
हो, जीव धनको सुरक्षा होस् भन्ने
सुरक्षा मेरो कहाँ छ, मलाई मेरो सुरक्षा कसले गरिदिन्छ, यो देशमा राज्य छ कि छैन? यो बेलामा उसलाई चाहिँ राज्यको दायित्व चाहिँ नागरिकलाई चाहिँ उसलाई शान्ति सुरक्षा दिने, उसको घाँसबास कपासको चाहिँ सुरक्षा गरिदिनु पर्ने। र यस्तो बेलामा ऊ अभिभावकहरूले चाहिँ यो खालको चाहिँ गतिविधि गर्दा यो चाहिँ गैर राजनीति, गैर जिम्मेवारीपन भयो भन्ने मेरो बुझाइ हो, होइन?
अब अर्को त के हो भने यो हप्तै पछि कसले कोसँग कसले कोसँग यो विचार मिले पनि नमिले पनि यो सबै जति गतिविधि हुँदा त आम नागरिकलाई पनि के हुन थाल्यो भने यी दुई चारजना मान्छे मिलेर सरकार बनाउनु र यो भनौँ न सरकारलाई गिराउने बनाउने बाहेक त अरू कामै रहेनछ क्या यो गणतन्त्रमा भन्ने पनि त भइसक्यो नि त।
मेरो बुझाइ चाहिँ त्यो हो। हो हो होइन, यति ठुलो आक्रोश, यति ठुलो चाहिँ नैराश्यतालाई नेताहरूले, नेतृत्वले किन बुझ्न नसकेको? अहिले यी विभिन्न नामका रवि भन्नुहोस्, कवि भन्नुहोस्, पाले भन्नुहोस्, हर्क भन्नुहोस्, श्याम भन्नुहोस्, विभिन्न नामका चाहिँ छदमवेशीहरूले पाएको मत, पाएको जनसमर्थन के हो त भन्दा हाम्रा राजनीतिक पार्टीका नेतृत्वले गरेको कमजोरी र चाहिँ समय अनुसार गर्न नसकेको निर्णयको कारणले उब्जिएको यो चाहिँ एउटा आक्रोशको मत हो, होइन? अब यो त बढ्दो छ नि त, यसलाई रोक्नु पर्नेमा चाहिँ अब यो त थप्ने मलदल गर्ने परिस्थिति सिर्जना भयो अहिले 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 अहिले
अब यहाँ त यो देशमा त कस्तो भयो भने संसदमा गएका सबैले सबैसँग गठबन्धन गरेर सबै मन्त्री भइसके, सबै प्रधानमन्त्री जस्तो भइसके होइन।
हो
जनताको समस्या तपाईँले भने जस्तो यो मध्य बर्खामा यहाँ ज्यान धनको सुरक्षा, जनता बाढी पहिरोको सुरक्षा भइरहेका बेलामा हाम्रा नेताहरूलाई आपसी छलफलबाट टुङ्ग्याउन सकिन्थ्यो या सकिँदैन थियो, त्यो पछिल्लो कुरो हुन्थ्यो। तर यही बेला सरकार बनाउने, गठबन्धन बनाउने, भत्काउनेले त सिङ्गो व्यवस्थाप्रति नै एक खालको आक्रोश उत्पन्न भएन त।
भएको छ, भएको छ, भएको छ। यो चाहिँ किन महसुस हुँदैन, किन महसुस भइरहेको छैन, यो चिन्ताको विषय हो।
फेरि तपाईँले नि भने जस्तो संविधान संशोधन गर्नु पर्यो भनेदेखि त निर्वाचन प्रणालीमा संशोधन गर्नु पर्दाखेरि त सबैसँग सल्लाह गर्दा त यसै पनि राम्रो कुरामा त सबैले मान्ने थियो नि त।
होइन, सल्लाह नगरी सहमति नजुटिकन त त्यो संशोधन नै हुँदैन नि। संशोधन गर्नुपर्ने चाहिँ परिस्थिति देखा परेको छ। यो चाहिँ हामी सबैको तहबाट चाहिँ भन्ने कुरा, बुझ्ने कुरा के हो भने यो निर्वाचन प्रणालीले मान्छेलाई नैराश्यता चाहिँ जगायो। अब चाहिँ मेरो आफ्नै पनि विचार के हो भने अब यो केन्द्रको समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ यसलाई यहाँ त्यहाँ भएको सङ्ख्यालाई चाहिँ राष्ट्रिय सभामा लग्ने र चाहिँ केन्द्रीय संसद चाहिँ भनेको प्रत्यक्ष निर्वाचित सांसदहरू रहने यो सिस्टमको हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत चाहिँ मेरो सुझाव पनि हो र मेरो आकाङ्क्षा पनि हो। तर अब त्यो एक दलको चाहना दुई दलको चाहना त प्राप्त हुन सक्दैन, त्यसले गर्दा चाहिँ त्यो त विश्वसनीयता पनि भएन। त्यसले गर्दा यस्ता इस्युमा चाहिँ राष्ट्रिय सहमति चाहिने नै हो। अब अर्को कुरा, अब अहिले चाहिँ हतारको साथ अब यो चाहिँ रातारात अब यो गठबन्धन कि चाहिँ देशमा परिस्थिति चाहिँ राष्ट्रिय राजनीतिक सङ्कट आएको हुनु पर्यो। विशेष अवस्थामा मात्रै हो कि कङ्ग्रेस र एमालेको सरकार हुने भनेको कस्तो अवस्थामा भने या त सरकार विहीनको अवस्था देश भयो या देश मध्यवधिमा गयो भने त्यसलाई रोक्नु त पर्यो नि त, त्यो त जिम्मेवार राजनीतिक पार्टीको धर्म पनि हो।
अथवा यही गठबन्धनभित्र चाहिँ ठुलो सङ्कट पैदा भयो, यो गठबन्धन नरहने अवस्था भएपछि त यसै खाली त राख्न सकिएन।
हो पर्यो, पैदा भयो, सकिएन एउटा कुरा। अर्को कुरा चाहिँ यो यसकै स्थायित्व छ थियो, यो अहिले भत्केकै सरकारको भन्ने पनि छैन। पहिलो कुरो साना दहरको च्याखा तपाईँ हेर्नुहोस् न, तपाईँ एउटा भ्यागुतोलाई धार्मिक के भन्छ त्यो तराजुमा हालो बुर्क उफ्रिन्छ, अर्कालाई हालो बुर्क उफ्रिन्छ। माधव नेपालको कुरा सुन्नुहोस् त, माधव नेपालका मान्छेहरूका कुरा सुन्नुहोस् त, हामी हो निर्णायक शक्ति, हामी बिना को हलिन सक्छ, चाबी हामीसँग छ भन्ने, र अब महाधिवेशन पछाडि हामी सरकार छोड्छौँ भन्ने छैन, छैन।
होइन, यहाँ त देश र जनताको कसैलाई चिन्ता भएन, कसरी मन्त्री हुने, च्याखे कसरी थाप्ने।
हेर्नु, चाबी हामीसँग छ, हाम्रो महाधिवेशन पछाडि चाहिँ हामी देखाइदिन्छौँ, हामी सरकारबाट बाहिर अनि हेर्नु त कसको कसको तागत बढी, कसलाई घुर्क्याएको, कसलाई देखाएको।
त्यही त तपाईँले भने जस्तो
अनि अब भन्नुहोस् त, भने त्यो परिस्थिति भन्दै जाँदा साना तहको रवैया एक सिटे दुई सिटेको बढ्दै जाँदा परिस्थितिले त्यो चाहिँ के भन्छ चाहिँ यो कथाले मागो भन्छ नि फिल्ममा, मागो परिस्थिति एकदम गम्भीर बन्दै जाँदा चाहिँ यो अहिले आएको चाहिँ जुन समीकरण छ भन्न पनि सक्थ्यो होला, त्यो चाहिँ अकाट्य हुनै हुँदैन भन्ने कुरा होइन।
हो,
तर यही सिचुएसनमा त्यसले चाहिँ पार्टीलाई, विशेष गरेर हाम्रो पार्टीलाई पनि 84मा यसले चाहिँ त्यो जुन मिसन 84 भनिएको छ होइन, राजनीतिक रूपमा हामीलाई घाटै छ।
राजनैतिक रूपले तपाईँहरूलाई घाटै भयो भन्ने कुरा।
दोस्रो कुरो, यो मौसम, यो बेला, यो समय जनता आक्रान्त छ, भोक भोको छ, पीडा छ, हिलोमा चौरीमा पानीको चाहिँ बर्सातमा बसेको छ, रोको छ, तरतरी रोको छ।
हो, घर बाढीले घर बगाएर
अब यहाँ हामी चाहिँ सरकार जोगाउने र टिकाउने, भत्काउने र चाहिँ फेरि के गर्ने, यस्तोमा अल्मलिसकेपछि जनताले चाहिँ यिनै नेतालाई, यिनै पार्टीलाई मत हाल्न चाहन्छन्।
एउटा गम्भीर विषय हो।
गम्भीर विषय होइन, सोच्नुपर्छ।
किनकि यो तपाईँ जस्ता धेरै नेकपा एमालेका र कतिपय त काङ्ग्रेसकै पनि कार्यकर्ताले भन्दै थियो कि यो बेलामा हाम्रो पार्टी सरकारमा जानुहुने थिएन भनेर त काङ्ग्रेसकै कतिपय नेताहरूको पनि।
परिस्थितिले सरकारमै जाने हो, नजाने त कुरा होइन, तर अहिले परिस्थिति बनेको थिएन कि भन्ने कुरा मात्रै मेरो। यसले चाहिँ पार्टीलाई, राजनीतिक रूपमा देशलाई यसले चाहिँ नोक्सान गर्छ भन्ने मेरो बुझाइ हो।
किनभने देशमा सरकार बन्दैछ भन्दा जति जनताले भनौँ न नागरिकले ध्यान दिएर कसको भन्ने कुरा हुन्थ्यो नि। अब त यहाँ त के भयो भने अब यहाँ भोलि फेरि कसको बनिन्छ, पर्सि कसले कोसँग गठबन्धन गर्छ,
कसको भन्नु छैन, छैन होइन, आइसक्यो त। अब अहिले अब यो प्रतिशोधको खेल नभयो, धोकाबाजको खेल नभयो, अब चाहिँ एकले अर्कालाई सबैले सबैलाई धोका दिइसक्यो नि त। अब यो बाटो यो छैन, अब यो बाटोबाट अलग्गै बसेर त्यो ठन्डा ठन्डा दिमागले सोच्ने बेला आएको छ नि।
बाँकी
अब माओवादीले फेरि देउवा तिमी नै बन प्रधानमन्त्री 5 वर्ष, अब 3 वर्ष रको कार्यकाल भन्दैछ, हेर्नुहोस् है भन्दैछ। भनेपछि अब कङ्ग्रेसले धोका दिँदैन भन्ने कुरामा पनि कुनै ग्यारेन्टी छैन। ल हेर्नुहोस्, अब नदिए पनि त अब अहिले भनेका के 6-7 वटा विषयमा चाहिँ सहमति जुटिया छ कङ्ग्रेस र एमाले पार्टीभित्र भन्ने आएको छ, के के छ, अब त्यसको त आधार के होला, कसरी जाने त्यसको होला। तर दुइटै पार्टीभित्र बसेर छलफल गरेर सहमति हुँदा मात्रै टुङ्गिने विषय त होइन होला,
मूल एजेन्डा जुन संविधान संशोधन छ,
होइन। अब यो र अब अहिले माओवादीले चाहिँ तर्सिएर जनतालाई चाहिँ तर्साएर चाहिँ यसले विषयान्तर गरेको अवस्था पनि मैले देखाएको छु। अब यो चाहिँ एमाले चाहिँ 47 सालको संविधान बिउताउन लाग्यो, एमाले प्रतिगमनमा चाहिँ उसको चाहिँ पाइला अगाडि बढ्यो, राजा ल्याउँदैछ, व्यवस्था परिवर्तन गर्दैछ। अब यो खालका चाहिँ कुरा नगर्दै हुन्छ। नेकपा एमालेमा हामी जस्ता चाहिँ लाखौँ लाख मान्छेहरू चाहिँ राजा पञ्चायतको विरुद्धमा लडेर मरेर अङ्ग अपाङ्ग भएर चाहिँ प्रवासी जीवन भोगेर चाहिँ यो भूमिगत जीवन भोगेर आएका मान्छेहरूले न पञ्चायत ल्याउँछन्, न राजा ल्याउँछन्, न 47 सालको संविधान ल्याउँछन्। तर संविधानमा केही कमजोरी त देखियो नि त। जनताका लागि राजनीति गर्ने त जनताको चाहिँ गुनासो सुन्नु परे परेन।
होइन, जनताको त कुरा यहाँ कसैले सुन्ने पनि भएन, जनताको काम गर्ने पनि भएन।
चाहिँ दुइटै जनताको चाहिँ होइन, दुइटै जनताको चाहिँ संविधानमा पुनर्विचार गर भन्ने मत छ क्या। त्यो मतको आधारमा त पुनर्विचार त गर्नु पर्यो नि त। अकाट्य अकाट्य त्यो हाम्रा चाहिँ पूर्वजहरूले चाहिँ हाम्रा धर्म शास्त्रीहरूले भनेको जस्तो गीतामा जे लेख्यो त्यही अकाट्य, महाभारतमा जे लेख्यो त्यही अकाट्य त होइन नि त संविधान त। त्यहाँ त चाहिँ संविधानमै व्यवस्था छ नि, त्यहाँ चाहिँ पुनर्विचार गर्न सकिने, फेरबदल गर्न सकिने।
छ नि त। त्यसले गर्दा चाहिँ त्यो कुरामा माओवादीले चाहिँ अब विषयान्तर गरेको छ कि अहिले त्यस्तो त होइन। नेकपा एमाले न प्रतिगमनका शक्ति हो न भोलि हुन्छ।
होइन, यहाँ त जसले जसलाई जे भन्दा पनि भयो नि त।
नेकपा एमाले भनेको देशको सशक्त कम्युनिस्ट लाइनको वामपन्थीहरूको चाहिँ मूलधार हो, यसमा दुई मत छैन। र माओवादीले चाहिँ विषयान्तर नगरोस् र विषयवस्तुलाई गम्भीरता साथ बुझोस्। मैले के के कमजोरी गरेँ र यो परिस्थिति आयो भन्ने कुरो कमरेड प्रचण्डले बुझ्नुपर्छ, माओवादीले बुझ्नुपर्छ। र अब एकले अर्का धोका दिने काम सक्यो, धोकाधारीको अन्त्य गरौँ मिलेर यो 3 वर्ष चाहिँ देश चलाएर देशमा सुशासन, शान्ति कायम, भ्रष्टाचारका विषयमा चाहिँ एक ठाउँमा उभिन जरुरी छ। अब एकले अर्कोलाई सक्दो सराप आरोप प्रतिशोध बाटो छेका हामीले बच्चामा केटाकेटीमा चाहिँ पर्खी तँलाई भने जस्तो पारा अहिले पनि छँदैछ, जीवितै छ होइन, त्यो भइसक्यो।
होइन, उहाँहरूको लगभग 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 उहाँहरूको आधा चाहिँ त्यस्तै भइसक्यो नि त अहिले।
अनि यस्तो केटाकेटीपनले चाहिँ अपरिपक्व यो चरित्रले अनि अपरिपक्व सोचले अनि राष्ट्रका कुरा गर्ने, देशको कुरा गर्ने, जनताको कुरा गर्ने, समृद्धिका कुरा गर्ने, अनि हामी चाहिँ उधोगतितिर ढल्किरहने, जनताको समर्थन चाहिँ गुमाइरहने।
काम गर्नुपर्ने एउटा छ, भइरहेको छ अर्को।
सचेत हुनु पर्दैन, चेत्नु पर्दैन, चेतना हुनु पर्दैन।
हामी एउटा मात्रै राजनैतिक होइन, यहाँ हामी यहाँ एउटा मात्रै राजनैतिक दललाई भनिरहेका छैनौँ क्या, सबैको
अब पनि नचेत्ने, अब नसोच्ने छैन। मैले सबैको चरित्रको कुरा गरेँ यो होइन, मैले एउटा मात्रै दलको, मेरै दलको अर्को दलभन्दा पनि सबै दलको अहिले नयाँ भन्नेकाहरूको हविगत हेर्नुभयो भने, नयाँ भन्नेकाहरूको हविगत देख्नुभयो
चरित्रै त्यस्तो भइदियो क्या। अब त्यही त होइन, सबैको देखिसक्यो को को कति होइन, कसलाई कति कुर्सी चाहिने रहेछ भन्ने कुरा त यो दुई वर्षभित्रमा भएका चलखेलले नै।
होइन। अब नयाँ युवा मात्रै भनेर भएन, विचार हुनु पर्यो, चिन्तन हुनु पर्यो युवामा। त्यो विचार र चिन्तन चाहिँ हजुर हजुर
अब नि अब कार्यक्रमको अन्त्यमा तपाईँ एकजना नेकपा एमालेको पुरानो झापाको कार्यकर्ताले हाम्रो सञ्चार माध्यम मार्फत भन्नुपर्दा तपाईँ आफ्नै पार्टीका नेताहरूलाई चाहिँ के भन्नुहुन्छ भन्नु त?
हजुर हजुर हजुर। अब घटना जे घट्नु घटिसक्यो होइन, अब यसमा चाहिँ पुनर्विचार गर्ने कन्डिसन पनि छैन, घटनाले एउटा मोड लिइसक्यो। अब यसलाई सही ढङ्गले चाहिँ पार्टीभित्र एक मतका साथ फरक मत राख्ने साथीहरू हुनुहुन्छ होला, किन यसो भइरहेको भए यसो हुन्थ्यो भनेर त पाइन्छ नि त, यसो गरिएको भए यसो हुन्थ्यो भनेर चाहिँ यो बिचको चाहिँ होइन पर्दापछिको कुरा त सबै जानकार छैन हामीलाई, माथि नेतालाई पनि छैन।
त्यो त पार्टीकै हितका लागि होला नि।
अब अलि चाहिँ त्यसको बारेमा त जानकारी अध्यक्ष कमिटीले गर्नुभयो होला मिटिङमा चाहिँ। अब सबैको एउटै मत हुनु पर्यो र चाहिँ यो देशलाई सबै अब प्रतिपक्ष सरकार जे जे भए पनि यो तत्काल देशमा अहिलेको यो बाढी पहिरो पीडित यो जो जनधनको क्षतिप्रति जिम्मेवार भएर संविधानको रक्षा, गणतन्त्रको रक्षा, सुशासन समृद्धिका लागि सबै राजनीतिक पार्टीहरू एक ठाउँ भएर अब 3 वर्षसम्म कुनै पनि सरकार परिवर्तन नहुने गरीको चाहिँ वातावरण सिर्जना गर्ने गरी अगाडि बढ्नुहोस्। तपाईँहरूले चाहिँ यो अलिकति तपाईँहरूले दिमाग फराकिलो गर्नुहोस्, सानो विचार हो, सानो विचार सानो चिन्तन प्रतिशोध त्याग्नुहोस् र जनताप्रति जिम्मेवार हुनु सबै दलप्रति मेरो आग्रह र मेरो दलप्रति झन् विशेष आग्रह।
अब यो पटक चाहिँ पत्याउने गरी काम गर्नु हो।
मेरो दलको त नेता आदरणीय कमरेड चाहिँ अत्यन्त दूरदर्शी, अत्यन्त चाहिँ यो देशप्रेमी र अत्यन्त चाहिँ एउटा भिजन भएको, लक्ष्य भएको नेता हो। उहाँको विचारसँग, उहाँका व्यवहारसँग कतिपय कुराहरूमा उहाँको स्वभावसँग कहिलेकाहीँ मेल नखान सकिन्छ होइन, तर उहाँको भिजनसँग, उहाँको दृष्टिकोणसँग मेल खाने नेताहरू चाहिँ मैले देखाएको छैन। तर गर्दा अब यसले गर्दा उहाँले त्यस्तै टिम बनाएर चाहिँ आफ्नो भिजनलाई, आफ्नो सपनालाई चाहिँ पुरा गर्नका लागि यो सरकारलाई निरन्तरता चाहिँ दिएर अब पनि चाहिँ फेरि बिचमा सरकार परिवर्तन फेरबदल नगर्ने गरी अब जे हुनु भइसक्यो र चाहिँ सबैको ध्यान चाहिँ त्यहाँ जाओस् भन्न म चाहन्छु।
हस्, यहाँले महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, अवसरको निम्ति तपाईँ।